Hello everyone, welcome back my new day new vlog. So आज चाहिँ धेरै काम थियो घरमा, नानी बिरामी भएको कारणले आज स्याटरडे दाजुलाई उहाँ बोलाइवरी फेरि हस्पिटल लाने बेला भयो। अन्डाहरू ल्याउनु पर्ने थियो, दोकानमा सकिसक्यो, कामहरू थुप्रै थियो। नानी बिरामी भएको कारणले फेरि मङ्गलबारे लगेर जानुपर्ने हुन्छ। बुढो घुम्न गएको छ, दाजुलाई बोलाइवरी अब हामी लाग्यौँ मङ्गलबारे। गाह्रो छ हौ साथीहरू एक्लै हुन पनि। अब मङ्गलबारे लाग्यो साथीहरू।
आती
मेरो चाहिँ कति बिरामी हुन्छ क्या नानी पनि, सानोमा के भएको बिरामी भएको भएकै कति निको भएको, कति दिन भएको थियो, फेरि बिरामी भयो एक्लै गाह्रो छ।
बिटी मामा नभन्नु ल, बिटी मामा नभन्नु ल। के अरे?
दाजुलाई लगेर जाँदैछौँ। ए गोप्तीको जङ्गल, गोप्तीको जङ्गल आइपुग्यौँ है साथीहरू। मदन भण्डारी रोड मार्ग साइडमा, मदन भण्डारी रोड मार्ग पनि जङ्गलभित्र छिरिएको देखाउँछु म तपाईँहरूलाई। गोप्तीको जङ्गल है साथीहरू। यो के अरे स्याउ खोज्नु पऱ्यो भने यतातिर आउनुपर्छ। मौसम भइरहेको छ।
आउने
स्याउको सिजन अलिक पर्ख लाग्यो, अब स्याउको सिजन पनि आउँदैछ। वैशाख आज कति गते वैशाख, 20-21 गते। हामी चाहिँ धान
मदन भण्डारी मार्ग।
हामी चाहिँ धानखेती आइपुग्यौँ है साथीहरू। मदन भण्डारी मार्ग चाहिँ यसरी खोलादेखि थाहा छ होला, यहाँदेखि जङ्गलदेखि जान्छ। को जान्छ हौ जङ्गलमा चाहिँ, को हिँड्छ हौ जङ्गल बिचमा? हात्तीले अट्याच गर्दैन।
अट्याच गर्छ अरे,
अनि यस्तो छ यहाँ, यो बाटो चाहिँ कोही हिँड्दैन कि, यस्तो राम्रो बनेर आएछ कि को हिँडेको छ यो बाटो, अहिलेसम्म कोही हिँडेको छैन।
हात्तीले अट्याच गर्छ।
अनि यो बाटो चाहिँ यस्तो बनेको छ, तर के अरे जङ्गलको बिचमा छ। अनि हात्तीहरूले अनि उयो अट्याक गरिहाल्छ। हाम्रै घर बाटो मात्रै हिँड्छ कि, गाउँै गाउँ छ नि त। ल उयो चाहिँ के फार्म बनाउन आँटेछ हौ त्यहाँ पर, सिधा बस्न हौ नानी।
ए बाख्रा होला, बाख्रा होला हौ त्यो त।
खोइ के को फार्म बनायो हौ, तर जङ्गल नजिक छ साथीहरू, यहाँ त के को फार्म बनाउन आँट्यो, सानो ठुलो छैन।
राम्रो राम्रो बनाएको छ,
हेरे खोल्दा खोल्दै
दामी बनाएको छ, बनाउनु त नि।
यस्तो बाटो बन्दै रहेछ यहाँनिर।
के लाउनु आँट्यो माथि?
उहाँ त धेरै जङ्गल नजिक छ, बाख्राहरू के के लाउनु आँट्यो होला। बाटो चाहिँ सबै उयो बनाउँदै रहेछ है यहाँ। लु बाटो हेरेर कुदाइ, यस्तोमा त खल्याङ्ग खेलिक हुन्छ, पल्टी पो जान्छ। बाटो त निकालो नि, यो बाटो त निकालो नि त। यो बाटो मान्छे नै त्यति हिँड्दैन, यहाँ चाहिँ हिँड्छ नि। उहाँ जङ्गल पुगेपछि हात्तीको डरले माथि बाटो गाउँै गाउँ बाटो हिँड्छ। बाटो चाहिँ आउनु पऱ्यो, दुःखै भयो। यहाँदेखि पर जाँते जान्छ, जाँते धरान।
अब हामी चाहिँ अब भण्डारी मार्ग छोडेर जाँदैछौँ हामी।
ए यहाँको जाँते धरान। अनि यहाँदेखि चाहिँ उर्लाबारी सट्ट जान्छ। हामी चाहिँ उर्लाबारी मङ्गलबारी जाँदैछौँ। त्यहाँ चाहिँ धरान जान्छ, यता चाहिँ हामी जाँदैछौँ। पिच त हुनु नि हौ, कमसेकम छैन पिच यार, यतिको ग्राभेलै छ। बबी दिदीको घर
के छ?
सब मान्छे चाहिँ छैन। ल हामी चाहिँ उर्लाबारी साइड लाग्यो है साथीहरू, उर्लाबारी साइड लाग्यो। धानखेती भण्डारी मार्गदेखि तल फेरि जङ्गल आइहाल्यो, ठुलो जङ्गल छ है साथीहरू। हात्ती पनि कहिले त भेटिन्छ, भर्सके हात्ती चाहिँ नभेटे नै राम्रो, डर मर्दो। ए ठुलो जङ्गल छ यहाँनिर।
म चाहिँ फार्मेसीमा देखाउँछु क्या, फार्मेसीमा कताको डाक्टर आउनुहुन्छ नि त, तपाईँको नजिक फार्मेसी तपाईँलाई देखाउँछु। मङ्गलबार आइपुग्यो। माथि हाम्रो जङ्गलको बाटोमा यस्तो क्रस भएर के हुन्थ्यो होला सर। यहाँ पढाएको छ नि, होइन यत्रो त पढाएको जस्तो लाग्छ। बिचै थियो नि, बिच थिएन र। म चाहिँ आइपुगेँ, अब म फार्मेसीमा गएर भिडियो बनाउँछु है त।
राम्रै बनाएको।
लेक हामी चाहिँ मङ्गलबारे पनि आइपुग्यौँ। डाक्टर चाहिँ आउने टाइमै भएको छैन, खाजासाजाहरू खाइयो। ठिक्क म मङ्गलबारे आउँदा चाहिँ फेन्सीमा यहाँनिर तेलहरू किन्छु नि त कपालमा लगाउने, बन्द भएको रहेछ अहिले खुल्ने टाइम भएको छैन रहेछ। अब कतिखेर आउनुहुन्छ ठिक्क डाक्टर पनि ऊ यहाँ पर देखाउनु पर्छ नि त नतुल फार्मेसीमा। डाक्टरको भेनै आएको छैन हौ। 8:15-20 अझै छ टाइम, अब चाहिँ 8 बजिसक्यो। कतिखेर आउँछ देखाइवरी सामानहरू। ल यहाँदेखि तेलहरू लगेर जानुपर्ने हुन्छ। साथीहरू हामी चाहिँ नानीलाई दबाईहरू गरेर पनि आइयो, दोकानको सामानहरू पनि खाताखिती किन्यो। आज डाक्टर चाहिँ एकदमै ढिलो आउनुभयो के, अल्छी लागेर भिडियो बनाउनु पनि, बच्चा बुच्ची के माग्छ के माग्छ, फेरि 2 दिन पछाडि फलोअपमा बनाएको छ। अनि मैले चाहिँ दोकानमा साह्रै डस्टबिनको आवश्यकता परेको थियो नि त, डस्टबिन च्यातेको थियो, डस्टबिन पनि ल्याएँ, अब दबाईहरू ल्याएँ। अब फेरि 2 दिनमा फलोअपमा बोलाउनु भएको छ, फेरि 2 दिनमा जानुपर्ने हुन्छ है त।